नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म कुलचन्द्र विष्ट।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। भागबण्डा मिलेसँगै केही दिनमा सरकारलाई पूर्णता दिने प्रधानमन्त्रीको तयारी। केन्द्रको प्रभावले प्रदेश सरकार पनि फेरबदल हुँदै एमालेका सबै मुख्यमन्त्री अल्पमतमा।
नेपाल प्रहरीको नयाँ नेतृत्वमा बसन्त कुँवर नियुक्त। वरीयताकै आधारमा निर्णय लिएको सरकारको भनाई। संगठनको आन्तरिक शुद्धिकरण आफ्नो प्राथमिकतामा रहने कुँवरको प्रतिक्रिया।
नेकपा बिउताउन एमालेलाई माधव नेपालको प्रस्ताव। सत्तामा भाग नपाउने भएपछि नयाँ तुरुप चालेको एमालेको आरोप। फुटाएरै राज गर्ने कंग्रेसको दावो।
चौतर्फी मागपछि जनगणनाको अन्तिम नतिजा सार्वजनिक। जनसङ्ख्या 2,91,64,578, साक्षरता दर पनि 10%ले वृद्धि। तथ्याङ्कमाथि नै प्रधानमन्त्रीको आशंका।
र मानहानिको मुद्दामा भारतीय कंग्रेस आईका नेता राहुल गान्धीको सांसद पद खारेज। सत्तापक्ष र प्रतिपक्षको विवादले भारतमा राजनीतिक तरङ्ग।
अब समाचार विस्तारमा। चैत्र 10 भित्रै सरकार विस्तार गर्ने घोषणा गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मोटामोटी सहमति जुटाएका छन्। काङ्ग्रेस सभापति देउवासँग सङ्ख्याको सहमति भए पनि कसलाई कुन मन्त्रालय दिने भन्ने विषयमा गठबन्धन अलमलमै छ। एक रिपोर्ट।
चैत 6 मा विश्वासको मत जितेपछि संसद भवन बाहिर खुसीको सञ्चार गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सञ्चारकर्मीसँगै भनेका थिए, चैत 10 भित्रै सरकार विस्तारको काम सकिन्छ। चैत 6 मा 4 दिनको भाका दिएको समय सकियो, तर प्रधानमन्त्रीले मन्त्री दिएनन्।
अब आज विश्वासको मत प्राप्त भइसकेपछि भोलि बिहानबाट सरकारलाई पूर्णता दिने प्रक्रिया सुरु हुन्छ। जो जो दलहरूसँग हाम्रो गठबन्धन भएको छ, सहमति भएको छ, ती सबैसँग बसेर 2-4 दिन भित्रमै सबै टुङ्ग्याउने र अनि काम गर्ने विचार छ।
प्रधानमन्त्री प्रचण्ड आफ्नै भाकामा असफल हुनुको कारण भने गठबन्धनबीच नमिलेको भागबण्डा हो। तर अब संख्यामा मोटामोटी भागबण्डा टुङ्गिएको छ। प्रधानमन्त्री प्रचण्ड र कङ्ग्रेस सभापति देउबा बीच भएको सहमति अनुसार कङ्ग्रेसले 8 मन्त्रालय पाउने भएको छ। त्यसमध्ये गृह र अर्थ दुवै आफैले राख्ने अडान कङ्ग्रेसले लिएको छ। कङ्ग्रेसको यो अडानपछि गृहमा शक्तिबहादुर बस्नेतलाई पठाउने तयारी गरेका प्रचण्डको चाहनामाथि चुकुल बन्द भएको छ। अब जिम्मेवारी हेरफेर भए पनि माओवादीले प्रधानमन्त्री सहित मात्र 5 मन्त्रालय पाउनेछ।
उपसभापति पूर्णबहादुर खड्काजी हो, होइन? अहिले नेतृत्व पनि उहाँले सम्हाल्नु भएको हो। त्यसकारण मिडियादेखि हरेक मान्छे उसैको नेतृत्वमा जान्छ, होइन? कसैले भन्छ तपाईँको अब प्रकाश मानसिंहको नेतृत्वमा जान्छ, कसैले गगनको कुरामा जान्छ, होइन? कसैले शेखर कोइरालाको कुरा उठाउँदैछ। यो बजारको हल्लाहरू हो।
भित्रको चाहिँ के हो त त्यो भनिदिनु न त।
भित्रको कुरा के हो भने भित्रको कुरा एउटै मात्रै हाम्रो अहिले आदरणीय नेता शेरबहादुर दाइले बुझ्नुहुन्छ, अरू कसैलाई थाहा छैन,
उहाँले जसलाई पठाउनुहुन्छ त्यही ओके।
त्यही हुन्छ।
सरकारमा सहभागी हुँदै गरेको तेस्रो ठुलो दल रासोपाले पनि 3 मन्त्रालय पाउने सहमति बनेको छ। यसो हुँदा ड्यामेज कन्ट्रोलकै लागि भए पनि पुरानै मन्त्रीलाई सरकारमा दोहोर्याउने नीति रासोपाले लिएको छ। तर वैशाख 10 को उपनिर्वाचनमा होमिएका सभापति रवि लामिछाने भने सरकारमा सहभागी हुने छैनन्। नेकपा एकीकृत समाजवादीले 2 मन्त्रालय पाउने समझदारी बनेको छ। तर गठबन्धनभित्र रोज्ने पालो आफ्नो भएकाले गृहसहित 3 मन्त्रालय आफूले पाउनुपर्ने दाबी समाजवादीले छोडेको छैन। जसपाले 2, नागरिक उन्मुक्ति पार्टीले 1, जनमत पार्टीले 1 र लोसपाले 1 मन्त्रालय पाउनेछन्। बाबुराम भट्टराई नेतृत्वको नेसपाले 1 र प्रभु शाह नेतृत्वको आम जनता पार्टीले 1 मन्त्रालय पाउने भएको छ।
विश्वास गरौँ, अहिले प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँले केही गरौँ भन्ने एउटा इच्छा शक्तिले काम गरिराख्नु भएको छ। हामीलाई आशा राखौँ कि उहाँको कार्यकालमा यो चुनौतीहरूमा सुधार होस्।
भागबण्डाको संख्या टुङ्गिए पनि कसले कुन मन्त्रालय पाउने गठबन्धनभित्र टुङ्गिएको छैन। त्यसमा पनि 3 दलको आँखा गृह र अर्थमै पर्नु र कङ्ग्रेसले दाबी नछोड्नुले समस्या झनै जटिल बनेको छ। किनकि गृह र अर्थ आफैले राखेर उपसभापति पूर्णबहादुर खड्का र महामन्त्री गगन थापा सरकारमा सहभागी हुन खोजिरहेका छन्। मन्त्री खान्न भनेका उनीहरू उपप्रधान सहित सरकारमा नेतृत्व गर्न पाए सहभागी हुन तयार भएपछि कङ्ग्रेसभित्रै व्यवस्थापन सहज छैन। पहिलो पटक सिटौला समूहबाट स्वास्थ्य मन्त्री।
बन्दा पनि गगनले सुरुमा मन्त्री नबन्ने बताएका थिए। उनी मन्त्री नबन्ने भएपछि भीमसेन दास प्रधानलाई सरकारमा पठाउने तयारी गरिएको थियो, तर पछि गगन नै सरकारमा जान तयार भएपछि प्रधानको भाग खोसिएको थियो। अहिले पनि प्रचण्ड सरकारको आवाज ठुलो बनाएर भिड्न सक्ने पात्रकै खोजीमा छन्। यसअघि सरकारमा जान बित्तिकै प्रचण्ड सफल बनाउन आफ्नो उद्देश्य भएको बताउने लिङ्देन र प्रचण्ड भए मात्रै निकास निस्किन्छ भन्ने हुङ्कार लगाएका रवि गुमाएपछि उस्तै उम्दा पात्रको खोजीमा प्रधानमन्त्री प्रचण्ड छन्। योहो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।
बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले विश्वासको मत प्राप्त गर्नुभएको छ। आज बसेको प्रदेशसभाको बैठकबाट उहाँले विश्वासको मत लिनुभएको हो। 110 सदस्यीय प्रदेशसभाका 67 सांसदले मुख्यमन्त्री जमकटेललाई विश्वासको मत दिएका हुन्। विश्वासको मतको विपक्षमा 17 मत पर्यो भने 7 जना सांसद तटस्थ बसे। जमकटेलले सरकार गठन भएको 37औं दिनमा दोस्रो पटक सदनबाट विश्वासको मत प्राप्त गर्नुभएको हो। यसैबीच सरकारमा सहभागी एमाले मन्त्रीहरूले राजीनामा दिएका छन्। आज मुख्यमन्त्री शालिग्राम जमकटेलको नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि एमालेका मन्त्रीहरूले राजीनामा दिएका हुन्। यता नेपाली काङ्ग्रेसले लुम्बिनी प्रदेश सरकारको नेतृत्व माओवादी केन्द्रलाई नदिने निर्णय गरेको छ। काङ्ग्रेस संसदीय दलको आज लुम्बिनीमा बसेको बैठकले काङ्ग्रेसको नेतृत्वमा प्रदेश सरकार निर्माणको प्रक्रियालाई अगाडि बढाउने निर्णय गरेको हो।
अब बाँकी समाचार। नयाँ समीकरण बनेर सरकार समेत विस्तार नहुँदै तत्कालीन नेकपा बिउताउने विषय यति बेला चर्चामा आएको छ। निवर्तमान राष्ट्रपति सक्रिय राजनीतिमा फर्किन सक्ने विश्लेषणका बीच यो चर्चालाई चासोपूर्वक समेत हेरिएको छ, जसका लागि ओलीले राष्ट्रपति अफर गर्दा अस्वीकार गरेका माधव नेपाल नै लागि पर्नुले कतिपयले यसलाई बार्गेनिङको अस्त्रका रूपमा समेत अर्थ्याएका छन्। एक रिपोर्ट।
मङ्सिर 4 को निर्वाचनपछि सांसदको शपथ ग्रहण तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको शपथका क्रममा देखिएको दृश्यले एकाएक नेपाली राजनीति गर्माएको थियो। मुसुक्क मुस्काएका एमाले अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको फोटो अनि प्रचण्ड समेत ओलीसँग मिल्नुले विभिन्न कोणबाट विश्लेषण नै सुरु भयो। कसैले वाम ध्रुवीकरणको त कसैले पुरानै नेकपा बिउतिने संकेत देखेको यो परिस्थितिले प्रचण्डले राष्ट्रपतिमा लगाएको राष्ट्रिय सहमतिको रटानले अझ उचाइ पायो। कतिपयले माधवलाई प्रचण्डले समीकरणमा समेट्न खोजेको तर्क गर्दा माओवादी काङ्ग्रेससँग जान चाहेको बुझेका ओलीले यही अस्त्र नै प्रयोग गरे। अर्थात् माधवलाई राष्ट्रपति अफर गर्ने अवस्थासम्ममा ओली पुगे, तर माधवले अस्वीकार गरेपछि काङ्ग्रेसको सत्तारोहणको यात्रा मात्र सुरु भएन, कम्युनिस्टहरू बीचमा फेरि दुई चिरामा विभक्तको अवस्था सिर्जना भयो। आज उनै माधवले यसलाई पुनः चर्चामा ल्याइदिएका छन्। गठबन्धनमा भागबन्डामा खुम्चिने अवस्थामा पुग्दै गर्दा उनले सार्वजनिक मञ्चबाटै नेकपा बिउताउन प्रस्ताव गरेका हुन्। आज मात्रै पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर नेकपा बिउताउन प्रस्ताव गरेको बताएका उनले ओलीमा त्यो हिम्मत छ भनेर प्रश्न समेत गर्न भ्याएका छन्। अझ अघि बढेर उनले राष्ट्रपतिको चर्चा चलिरहेको बेलामा पनि नेकपा बिउताउन प्रचण्ड सहमत भएपछि ओलीलाई प्रस्ताव राख्दा कुनै चासो नराखेको समेत खुलासा गरेका छन्।
आज बिहान पनि मेरो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग कुरा भएको थियो र मैले उहाँलाई पनि भने, अहिले पनि आउनुहोस् एउटै ठाउँमा छ हिम्मत। तर जब मान्छेले आफूलाई केन्द्रबिन्दुमा राख्छ त्यसपछि ऊ त्यस्तो कुरा स्वीकार गर्न तयार हुँदैन। प्रधानमन्त्री प्रचण्डजी उहाँ सहमत हुनुभएको थियो, त्यही प्रस्ताव पुर्याइएको थियो केपी ओलीजीलाई, तर उहाँले त्यसमा कुनै पनि चासो राख्नु भएन। अब के चासो राख्न तयार हो त? त्याग गर्न तयार हो त पार्टी एकताको लागि? ल ठिक छ, पार्टी एकताको लागि को कसले के के त्याग गर्ने हो त्याग गर्न तयार हो।
निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा सक्रिय हुने चर्चा तथा एमाले 5 वर्ष सत्ताविहीन हुनुपर्ने अवस्थाका बीच यसलाई चासोका साथ हेरिएको छ। अहिले पनि एमाले भित्र वाम एकताको विकल्प नभएको बताउने एक तब्का छ भने प्रचण्डको युटर्न समेत एकताको सम्भावना नभएकैको नतिजा भएको बुझाइ समेत छ। जहाँ देउवाले गल्ती महसुस गर्दै प्रचण्डलाई आफ्नो ढोक्सामा पार्दा ओलीले भने काकताली परेको पद पनि आफ्नो गलत कार्य प्रमाणित गर्न गरेको हटका कारण जोगाउन नसकेको तर्क समेत बलियो बन्दै गएको छ। यसको विकल्प विरासत पनि बोकेको तथा विगतमा नेकपा विवादमा समेत मध्यस्थता गरेकी तत्कालीन राष्ट्रपति भण्डारी हुन सक्ने चर्चा छ।
यद्यपि एमालेकै एक हिस्सा भने घुमाउरो पारामा उनलाई रोक्न खोज्ने रणनीतिमा छ, जुन कतै यही वृहत वाम एकताको सम्भावना देख्ने तर आफ्नो भविष्य नदेख्नेहरूको चाल त होइन भन्ने विश्लेषण समेत छ, जहाँ धोका दिनेलाई बोकेर फेरि तर्सेका ओली प्रचण्डकै लागि समेत भण्डारीको नेतृत्व नै मिलनबिन्दु हुन सक्ने सम्भावनालाई समेत नकार्न सकिँदैन।
100% छ, उहाँ 100% छ। उहाँ आउन चाहनु भएन भने हामी कार्यकर्ताले कन्भिन्स गरेर राजनीतिमा लिएर आउँछौँ। उमेरको हिसाबले मभन्दा उहाँ कान्छी उमेरको हो, राष्ट्रपति भए पनि। त्यसो भएको कारणले उहाँले सक्रिय राजनीति गर्नुपर्छ, यो मुलुकको लागि आवश्यकता छ। नेकपा एमालेलाई मदन भण्डारीको श्रीमती मात्रै नभइकन ऊ आफै नेता हो, त्यहाँ नेकपा एमालेलाई जोड्न पनि र अरू वामपन्थी एकताबद्ध ल्याउन पनि विद्या भण्डारीको खाँचो छ। त्यसकारण विद्या भण्डारीलाई नेकपा एमाले सहज ढङ्गले नेता स्वीकार गर्छ, ल्याउने मात्रै होइन, नेता स्वीकार गरेर उहाँको नेतृत्व हामी अगाडि जान तयार छौँ।
हुन त सत्तामा चाउरिने र आफ्नो माग पूरा नहुने देखेका माधवले यस्तो प्रस्ताव गर्नु बार्गेनिङको अस्त्र भएको विश्लेषण गर्ने समेत छन्। तर आफै कम्युनिस्टको केन्द्र बन्न नसक्ने अनि ओलीलाई समेत स्वीकार्न नसक्ने उनीहरूका लागि काङ्ग्रेस बोकेर कहिलेसम्म यात्रा गर्ने प्रश्न छ, जहाँ एमाले भित्रै पनि बृहत कम्युनिस्ट एकता हुने र आफ्नो पनि पालो आउने आशामा डाक्टर भीम रावल जस्ता नेताहरू छन्। उनीहरूसहित राष्ट्रपति निकट अन्य नेताहरू भण्डारीले देखाएको चासोले खुसी छन्। यद्यपि उनको व्यवस्थापनकै लागि राष्ट्रपति बनाएका ओली उनको आसेपासेको घेरा तोड्दै अघि बढ्नुपर्ने चुनौतीमा रहेकी भण्डारीले नै त्यसको प्रयास गर्लिन् त भन्ने अर्को प्रश्न छ। योहो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ।
नेपाल प्रहरीको 30औं महानिरीक्षकमा एआइजी बसन्त कुँवर नियुक्त भएका छन्। आज बसेको मन्त्रिपरिषद बैठकले वरीयता क्रममा 1 नम्बरमा रहेका कुँवरलाई नै महानिरीक्षकमा नियुक्त गर्ने निर्णय गरेको हो र उनले भोलिबाटै जिम्मेवारी सम्हाल्नेछन्। एक रिपोर्ट।
नेपाल प्रहरीको प्रमुखमा प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी बसन्त बहादुर कुँवर नियुक्त भएका छन्। उनी आजै बसेको मन्त्री परिषदको बैठकले 30औं महानिरीक्षकका रूपमा नियुक्त भएका हुन्। यसअघिका अधिकांश प्रहरी अधिकृतहरूले वरीयतालाई मिचेर सरकारले आफ्नो नजिकका प्रहरी अफिसरलाई महानिरीक्षक बनाएको भन्दै राजीनामा मुद्दा मामिलासम्म गरेका थिए। सम्भवतः पुनः यो दृश्य नदोहोरियोस् भनेर नै मन्त्री परिषदले कार्यक्षमता मूल्याङ्कनका आधारमा पहिलो वरीयतामा रहेका भर्खरै एआइजीमा बढुवा भएका कुँवरलाई नै आइजिपीमा नियुक्त गरेको हो। आइजिपी बढुवामा कुँवरसहित एआइजी टेकप्रसाद राई, दीपक थापा, श्यामलाल गेवाली र किरण बज्राचार्य प्रतिस्पर्धामा थिए। गृह मन्त्रालयले असार 8 गते पहिलो नम्बरमा डिआइजी बढुवा गरेपछि कुँवर वरीयतामा अगाडि आएका थिए। एआइजी बढुवासम्म आइपुग्दा उमेर विवादका कारण अर्का दावेदार अशोक सिंहले राजीनामा दिएपछि उनी महानिरीक्षकका लागि बलियो प्रतिस्पर्धी बने।
क्याबिनेटको चाहिँ निर्णय अनुसार चाहिँ हाम्रो क्याबिनेटले चाहिँ म्यारिट बेस अनुसार चाहिँ पुरै एक नम्बरबाट नै सुरु गरेर हाम्रो बसन्त बहादुर कुँवर चाहिँ नियुक्ति भयो।
कुँवरलाई नेपाली काङ्ग्रेससँग निकट रहेको भन्ने चर्चा गरिन्छ भने आइजिपीका अर्का आकांक्षी दीपक थापा प्रधानमन्त्री पुष्पकमल दाहालसँग निकट सम्बन्धमा रहेको चर्चा हुने गर्दछ। कतिपयले गृह मन्त्रालय समेत सम्हालिरहेका प्रधानमन्त्री प्रचण्डले एआइजी दीपक थापालाई महानिरीक्षक बनाउने सम्भावनाका बारेमा समेत अनुमान हुने गरेको थियो। तर सरकारले वरीयतालाई तोडमोड नगरेर राम्रो निर्णय गरेको सुरक्षाविदहरूको तर्क छ। यसअघि आइजिपीमा धीरज प्रताप सिंह नियुक्त हुँदा आइजिपीका अर्का आकांक्षी विश्वराज पोखरेल मुद्दा मामिलामा गएका थिए र अदालतको फैसला समेत आफ्नो पक्षमा नआएपछि राजीनामा गरेका थिए। आज नियुक्त भएका नयाँ आइजिपीका लागि शान्ति सुरक्षा र सङ्गठनभित्रको आन्तरिक सुदृढीकरण प्रमुख कर्तव्य हो। प्रहरीलाई नजिक र सुसम्बन्धमा राख्न खोज्ने, हिमसिम बढाउन खोज्ने र त्यस्तो सम्बन्धलाई देखाएर नाजायज लाभ लिन खोज्नेहरू सधैँ आइजिपीको नजिक रहन खोज्दछन्। यस्ता कार्यमा नवनियुक्त आइजिपी सजग बन्नै पर्छ। हालको 30 वर्ष सेवा अवधि कायमै रहे कुँवरले झन्डै 2 वर्ष प्रहरीको नेतृत्व सम्हाल्नेछन्। कुँवर डिआइजी छँदा मधेस प्रहरी प्रमुख थिए। एसएसपी छँदा उनले उपत्यका अपराध अनुसन्धान कार्यालयको नेतृत्व समेत गरेका थिए। अर्घाखाँचीका कुँवरले शङ्करदेव कलेज काठमाडौँबाट स्नातकोत्तर तहसम्मको अध्ययन गरेका छन्। उनी प्रहरीभित्र हक्की स्वभावका व्यावसायिक अधिकृत मानिन्छन्।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि योहो समाचारमा स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय तथ्याङ्क विभागले नेपालको नयाँ जनसङ्ख्या सार्वजनिक गरेको छ। नेपालको जनसङ्ख्या 2,91,64,578 पुगेको छ। 12औं राष्ट्रिय जनगणना अनुसार नेपालको जनसङ्ख्यामा पछिल्लो एक दशकमा के कस्ता परिवर्तन भएका छन् त? एक रिपोर्ट।
राष्ट्रिय तथ्याङ्क विभागले शुक्रबार सार्वजनिक गरेको 12औं जनगणना 2078 को अन्तिम प्रतिवेदन अनुसार 2078 मङ्सिर 9 सम्म नेपालमा 1,42,53,551 अर्थात् 48.98% पुरुष र 1,49,11,027 अर्थात् 51.02% महिला रहेका छन्। तथ्याङ्क अनुसार महिला भन्दा पुरुषको संख्या करिब 7 लाख कम छ। लैङ्गिक अनुपात अर्थात् प्रति 100 जना महिलामा पुरुषको संख्या 95.59 जना रहेको छ। अन्य लिङ्गीको संख्या 2928 छ। 20,41,587 जनसंख्या सहित सबैभन्दा धेरै जनसंख्या भएको जिल्ला काठमाडौँ र 5685 जनसंख्या सहित सबैभन्दा कम जनसंख्या भएको जिल्ला मनाङ रहेको छ। प्रदेशगत रूपमा जनसंख्याको वितरण हेर्दा सबैभन्दा धेरै जनसंख्या बागमती प्रदेशमा 20.97% र सबैभन्दा कम कर्णाली प्रदेशमा 5.79% रहेको छ।
एक दशकको अवधिमा करिब 27 लाखले नेपालीहरूको जनसङ्ख्या बढ्न गयो र त्यो पूर्ण जनसङ्ख्यामध्ये 2 करोड 91 लाख जनसङ्ख्यामध्ये महिलाहरूको सङ्ख्या पुरुषहरूभन्दा बढी छ। करिब 6,50,000 महिला दिदीबहिनीहरू बढी हुनुहुन्छ नेपालमा अहिलेको जनसङ्ख्याको हिसाब गर्दा। वृद्धि दरको हिसाब गर्ने हो भने हामी विकसित मुलुकहरूको दाँजोमा पुगिसकेको जस्तो अवस्था देखिन्छ। 1% भन्दा पनि कम वृद्धि दर 0.92% प्रति वर्षका दरले नेपालको जनसङ्ख्या वृद्धि भइराखेको छ, जुन अघिल्लो दशकमा 1 भन्दा बढी थियो।
भौगोलिक क्षेत्र अनुसार तराईमा कुल जनसंख्याको 53.61% 1,56,34,006 जना, पहाडमा 40.1% 1,17,57,624 जना र हिमाली क्षेत्रमा 6.08% 17,72,948 जना जनसंख्या रहेको छ। नेपालको जनघनत्व 198 जना रहेको छ। भौगोलिक क्षेत्र अनुसार सबैभन्दा धेरै जनघनत्व तराई क्षेत्रमा 460 जना प्रति वर्ग किलोमिटर र सबैभन्दा कम हिमाली क्षेत्रमा 34 जना प्रति वर्ग किलोमिटर रहेको छ। पछिल्लो 10 वर्षको अवधिमा विदेश गएर परिवारमा अनुपस्थित हुनेको संख्या वृद्धि भएको छ। 15,55,961 परिवारबाट 21,90,592 जना विदेशमा बस्ने गरेको पाइएको छ। यो 2068 को राष्ट्रिय जनगणना भन्दा 2,69,098 जनाले बढी हो। पछिल्लो 10 वर्षमा 2,69,098 जना बढेको छ, जसमा 82% पुरुष, 17% महिला रहेका छन्। संघीय संरचना अनुसार नगरपालिकाहरूमा बस्ने जनसंख्या बढेको छ, गाउँपालिकाहरूमा बस्ने घटेका छन्। जम्मा जनसंख्याको 66.17% नगरपालिकामा र 33.83% गाउँमा बस्ने गरेको तथ्याङ्क छ। 2068को जनगणनामा नगरपालिकाहरूमा बस्ने जनसंख्या 63.19% रहेको थियो भने गाउँपालिकाहरूमा बस्ने जनसंख्या 36.81% रहेको थियो। त्यस्तै 15 देखि 49 वर्ष उमेर समूहका 6180 विवाहित महिलाले 9 जना भन्दा बढी बच्चा जन्माएको पाइएको छ। पछिल्लो एक दशकमा वार्षिक औसत 0.92% का दरले जनसंख्या वृद्धि भएको छ। परिवारको औसत आकार घट्दो क्रममा रहेको देखिएको छ। औसत परिवार संख्या 4.37 रहेको छ। पछिल्लो 10 वर्षमा परिवार संख्या करिब 23%ले वृद्धि भएको छ। 2068को जनगणना अनुसार नेपालमा कुल परिवार संख्या 54,27,302 थियो। अहिले यो संख्या 66,66,937 पुगेको छ। सरकारले निरक्षरता उन्मूलन गर्ने नीति लिएको दशक बितिसकेको छ, तर अहिले पनि साक्षर हुनुपर्ने उमेर समूहका 23% मानिसहरू लेख्न पढ्न जान्दैनन्। राष्ट्रिय जनगणना 2078 को प्रतिवेदन अनुसार साक्षरता दर 46.2% छ। यो 2068 सालको भन्दा 10.8%ले मात्र बढी हो। त्यस्तै कुल जनसंख्याको 2.2%मा कुनै न कुनै प्रकारको अपाङ्गता रहेको देखिएको छ। जनगणना अनुसार कुल जनसंख्याको आधारमा 2.5% पुरुष र 2% महिला अपाङ्गता रहेको पाइएको छ। अझै पनि देशका कुल परिवार मध्ये आधाभन्दा बढी 51% परिवारले खाना पकाउन अक्सर काठ दाउरा प्रयोग गर्ने गरेको पाइएको छ भने अझै पनि 4.5% परिवार शौचालयको पहुँच बाहिर रहेको छ। सरकारले संघ, प्रदेश र स्थानीय तहमा उत्पादन हुने सबै विषयको तथ्याङ्कको गुणस्तर अभिवृद्धि गर्दै नियमित आपूर्तिमा जोड दिएको छ।
सरकारले सङ्घ, प्रदेश र स्थानीय तह अनुसार सबै विषयका तथ्याङ्कको गुणस्तर अभिवृद्धि गर्दै नियमित आपूर्तिमा जोड दिएका छन्।
सङ्घीय व्यवस्था अनुसार सङ्घ, प्रदेश र स्थानीय तहहरूलाई नीति, योजना र कार्यक्रम तयार गर्दा तथ्यमा आधारित निर्णय गर्न पनि थप आधार प्राप्त हुनेछ। प्राप्त नतिजा समग्रमा हेर्दा कम उमेरका व्यक्तिहरूको सङ्ख्या क्रमशः घटेको, बढी उमेरका व्यक्तिहरूको सङ्ख्या क्रमशः बढेको देखिनुले जनसङ्ख्याको वृद्धि सन्तुलित नभएको देखिन्छ। समग्र जनसङ्ख्याको वार्षिक वृद्धि दर घट्ने क्रममा रहेको देखिएको छ। विशेष गरी हिमाली र पहाडी तथा ग्रामीण क्षेत्रमा जनसङ्ख्या वृद्धि दर द्रुत रूपमा घट्ने क्रममा रहेको देखिएको छ भने तराई तथा सहरी क्षेत्रहरूमा यो दर बढ्ने क्रममा देखिएको।
नेपालमा 73.2% सर्वसाधारणको पहुँचमा मोबाइल फोन पुगेको छ। 2078 कार्तिक 25 देखि 9 गतेसम्म जनगणना सङ्कलन गरिएको थियो। विवादास्पद कालापानी लिपुलेक क्षेत्रमा भने जनगणना गरिएको छैन। नेपालमा हरेक 10-10 वर्षमा राष्ट्रिय जनगणना हुँदै आएको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
अब बाँकी समाचार। बेलारुसमा अलपत्र 9 जना नेपाली महिलालाई स्वदेश फर्काइएको छ। पीडितहरूलाई नेपाल फर्काइएपछि नेकपा एकीकृत समाजवादीकी सांसद जयन्ती देवी राईले अब बलियो आत्मविश्वास बनाएर अघि बढ्न सुझाव दिनुभएको छ। उहाँले विदेशमा पुर्याई अलपत्र बनाउने अपराधीलाई सरकारले कारबाही गर्ने पनि आश्वासन दिनुभयो।
रोजगारीको खोजीमा जाने महिलाहरू मात्रै होइन, यहाँ जहाँ आकाशबाट जाने र बाकसबाट फिर्ने आज नेपाली हजारौँ युवाहरू यो देशमा ठुलो समस्याको रूपमा भएको छ। र म जुन बहिनीहरू आउनुभयो, म उहाँहरूलाई यो एउटा दुःखमा यहाँहरूले जति बेहोर्नुभयो त्यसलाई एउटा अवसर ठान्नुहोस्।
स्वदेश फर्काइएकी पीडित सानुमाया तामाङले बेलारुसमा आफूहरूले दैनिक 12 घण्टा काम गर्नु परेको तर भनेको पारिश्रमिक नदिएको र पीडा दिने गरेको गुनासो सुनाइन्।
त्यस्तै गरेर उताको र यताको हामी जाँदाखेरि चाहिँ त्यस्तै 17-18 जना काम गर्ने थियो। पछि हामीसँग उता पनि हामीसँग कुरा गर्न थालिसकेपछि उताको मान्छेहरू हामीसँग कुरा गर्न थालिसकेपछि चाहिँ जब हामीसँग कुरा गर्छ उहाँहरूले चाहिँ हामीसँग कुरा गर्यो भनेर उताको मान्छेलाई पनि निकालेर फेरि अर्को मान्छे नयाँ ल्याउने, हामीसँग बोल्न पनि दिनुहुने हुने थिएन। उहाँहरूले चाहिँ 8 बजेबाट बेलुकाको 8 बजेसम्म 12 घन्टा काम गरेँ। अनि त्यसपछि चाहिँ त्यस्तै 75 रुपियाँ 100 रुपियाँ पाएपछि चाहिँ हामीले चाहिँ होइन हामी सक्दैन, बेलुका त अब ढिला हुन्छ बसबाट, कहिले त बसको टिकट पनि दिने थिएन, आफैले काटेर आउनु पर्थ्यो, कहिले हिँडेर आउनु पर्थ्यो, त्यस्तो गरेर हामी आयौँ।
पीडित 9 महिलालाई विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा नेपाल फर्काइएको हो। पूर्व मुख्य सचिव लीलामणि पौडेलले ब्याङ्कको ब्याजदर मूल्य वृद्धि दर भन्दा पनि माथि हुनुपर्ने बताउनु भएको छ। उहाँले निक्षेपको मूल्य वृद्धि 8% रहेको भन्दै ब्याङ्कको ब्याजदर 8% भन्दा माथि नभएर निक्षेपकर्ताको पैसाको भ्यालु कम हुने बताउनुभयो। उहाँले ब्याङ्कहरूको ब्याजदरमा गरिने प्रतिस्पर्धा ऐनले निषेध गरेको बताउनुभयो। अन्तर्राष्ट्रिय बजारमा ब्याजदर बढेकाले र मुद्रास्फीति बढेका कारण ब्याजदर 8 वा 9% भन्दा तल हुन नहुने उहाँले उल्लेख गर्नुभयो।
अलि माथि छ, त्यसकारण फिक्स्ड डिपोजिट चाहिँ 8% भन्दा माथि दिनै पर्छ, दिएन भने चाहिँ प्रेजेन्ट भ्यालु अफ मनी पैसा डिपोजिटरको पैसा घट्छ। त्यसकारण यहाँ चाहिँ डिपोजिटर छन् झन्डै अब यो खातावाल छन् कति 2 करोडभन्दा धेरै छन् भनेको छ गरेर खातावालहरू, अनि लोन लिने मान्छे चाहिँ 18 लाख भनेको छ। त्यो मध्ये पनि झन्डै अब चन्द्रजीलाई थाहा होला 200 परिवारले सबै जसो 80% भन्दा धेरै लोन लिन्छन्। त्यसकारण अब यो हामीले बेनिफिट चाहिँ अब त्यो हामीले साँच्चै अर्थतन्त्रलाई चाहिँ त्यो 2 करोडलाई दोहन गरेर अनि चाहिँ केही मान्छेहरूलाई पोस्यौँ भने चाहिँ त्यो अर्थतन्त्र चल्दैन। त्यसकारण कम्तीमा ब्याज दर चाहिँ इन्फ्लेसन रेटभन्दा अलिकति माथि हुनुपर्छ।
त्यस्तै अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले नेपालको अर्थतन्त्र समस्या र चुनौतीको चाङमा रहेको बताउनुभयो। उहाँले नेपालको इतिहासमा पहिलोपटक राजस्व घाटाको स्थिति देखिएको बताउनुभयो।
कुरा गर्दा अर्थतन्त्र चुनौती र जोखिमको चाङमा छ। पाखुराको दुखाइ केही कमी भए पनि मुटुको चस्काइ कम भएको छैन, फोक्सोको दाग बढ्दैछ, श्वास फेर्न गाह्रो भइरहेको छ। भन्नुको अर्थ बाह्य क्षेत्रमा केही सुधार देखिए पनि लगानी, उत्पादन, आय र वृद्धि खुम्चिएका छन्। इतिहासमा पहिलोपल्ट राजस्व घाटाको स्थिति देखिएको छ। भुक्तानी श्रृङ्खला टुटेको छ। उत्पादनको गति ओह्रालो लागेको छ। बजारमा वार्षिक रूपमा प्रवेश गर्ने भन्दा बढी सङ्ख्यामा जनशक्ति बाहिरिँदैछ। 32 जिल्लाको जनसङ्ख्या नकारात्मक हुँदैछ। क्षेत्र बारी खाली भएका छन्।
अर्थविद अधिकारीले नेपालको उत्पादनको गति ओह्रालो लाग्ने, वार्षिक रूपमा बजारमा प्रवेश गर्ने भन्दै धेरै जनशक्ति विदेशिएको बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनर्विश्राम।
विश्रामपछि योहो समाचारमा स्वागत छ। बपालो अन्तर्राष्ट्रिय समाचारको। भारतीय काङ्ग्रेस आईका नेता राहुल गान्धीको सांसद पद रद्द भएको छ। मानहानि मुद्दामा एउटा अदालतले 2 वर्ष जेल सजाय सुनाएको भोलिपल्ट गान्धीलाई लोकसभा सदस्य हुन अयोग्य रहेको घोषणा गरिएको हो। गान्धी सन् 2019 को चुनावमा केरलाबाट लोकसभा सदस्य निर्वाचित भएका थिए। अदालतले सुनाएको फैसलालाई आधार मानेर भारतको संसदले राहुलको संसद सदस्यता रद्द गरेको हो। उत्तर कोरियाले पानीभित्र आणविक आक्रमण गर्न सक्ने ड्रोनको परीक्षण गरेको छ। सोही ड्रोनले पानीभित्र आणविक आक्रमण गरी सुनामी उत्पन्न गर्ने र पानीजहाज तथा बन्दरगाहहरू ध्वस्त गर्न सक्ने जनाइएको छ। यो सँगै उत्तर कोरियाले अमेरिका र दक्षिण कोरियालाई पानीमुनि ड्रोन आक्रमण गर्ने चेतावनी समेत दिएको छ। एक रिपोर्ट।
विश्वकै सर्वशक्तिमन्द राष्ट्र अमेरिकालाई अप्रत्यक्ष टक्कर दिने विश्वका नेताहरूमा रुसका भ्लादिमिर पुटिन र चीनका सी जिनपिङ भए पनि प्रत्यक्ष रूपमा टक्कर दिने नेता किम जोङ उनलाई नै लिइन्छ। विश्वका लागि किम जोङ टाउको दुखाइ बनिरहेका छन्। विश्वमा तरङ्ग सधैँ उत्तर कोरियाको क्षेप्यास्त्र परीक्षणले नै ल्याएको हुन्छ। कहिले हाइड्रोजन बम मिसाएर 6 म्याग्निच्युडको भूकम्प ल्याउने गरी त कहिले जापानको आकाशको बाटो हुँदै क्षेप्यास्त्र हानेर त कहिले अमेरिकाको यो वा त्यो सहरसम्म मार हान्न सकिने भनेर उत्तर कोरियाले तरङ्ग ल्याइरहेका हुन्छन्। तर यतिखेर भने पानीमुनि आणविक आक्रमण गर्न सक्ने ड्रोनको परीक्षण उत्तर कोरियाले गरेको छ। उक्त ड्रोनले 80 देखि 150 मिटरको गहिराईमा 59 घण्टा 12 मिनटसम्म सफलतापूर्वक काम गरिरहेको दावी गरिएको छ। उत्तर कोरियाली नेता किम जोङ उनले ड्रोन परीक्षणलाई दिशानिर्देशित गरेर वासिङटन तथा सोललाई उत्तर कोरियाको आणविक क्षमताको महसुस गराउने बताएको छ। समुद्री क्षेत्रमा शत्रुमाथि निशाना लगाउन उत्तर कोरियाले ड्रोन परीक्षण गरेको जनाएको छ। उक्त ड्रोन परीक्षण गरे लगत्तै उत्तर कोरियाले अमेरिका र दक्षिण कोरियालाई पानीमुनि ड्रोन आक्रमण गर्ने चेतावनी समेत दिएको छ। यो अमेरिका र दक्षिण कोरियाको पछिल्लो सैन्य अभ्यास रोक्न उत्तर कोरियाको पछिल्लो चेतावनी हो। अहिले दक्षिण कोरिया र अमेरिकाले युद्ध अभ्यास गरिरहेको छ। विगतका वर्षहरूमा दुवै देशले यति ठूलो परिणाममा यस्तो अभ्यास नगरेको बताइएको छ। दक्षिण कोरियाका राष्ट्रपति युन सुक येओलले उत्तर कोरियाले आफ्नो लापरवाही उक्सावाटको मूल्य चुकाउनु पर्ने बाचा गरेको छ। उनले उत्तर कोरियाले लगातार आफ्नो आणविक हतियार क्षमताको विकास गरिरहेको बताइएको छ। बारम्बार क्षेप्यास्त्र परीक्षण र अमेरिका साथै दक्षिण कोरियामाथि नै आक्रमण गर्ने धम्कीबाट अमेरिकाले के जवाफ देला? योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेल समाचारको। सर्लाहीको सदरमुकाम मलङ्गवा नगरपालिका वडा नम्बर 8ले नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाडी द्वय गुलसन झा र आशुतोष यादवलाई सम्मान गरेको छ। क्रिकेट खेलाडी द्वय झा र यादवलाई मलङ्गवावासीहरूले भगवती मन्दिरको प्राङ्गणबाट बाजागाजाको साथ नगरको परिक्रमा समेत गराएका थिए। नगर परिक्रमाको क्रममा स्थानीयवासीहरूले उनीहरूलाई फुलमाला र खाजा ओढाएर सम्मान गरेका हुन्। उनीहरूलाई सम्मान गर्न स्थानीय नगरवासीहरूको सडकमा बाक्लो भिड समेत लागेको थियो। आफ्नो खेलको प्रदर्शनबाट मलङ्गवा जस्तो एउटा सानो ठाउँको नाम नेपालमा मात्र नभई विश्वभर चिनाउन सफल भएका युवा खेलाडी गुलसनलाई सम्मान गर्न पाउँदा आफूलाई ठूलो गर्वको महसुस भएको जनप्रतिनिधिहरूले बताएका छन्।
खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनअघि प्रमुख समाचार पुनः एकपटक। भागबण्डा मिलेसँगै केही दिनमा सरकारलाई पूर्णता दिने प्रधानमन्त्रीको तयारी। केन्द्रको प्रभावले प्रदेश सरकार पनि फेरबदल हुँदै एमालेका सबै मुख्यमन्त्री अल्पमतमा।
नेपाल प्रहरीको नयाँ नेतृत्वमा बसन्त कुँवर नियुक्त। वरीयताकै आधारमा निर्णय लिएको सरकारको भनाई। संगठनको आन्तरिक शुद्धिकरण आफ्नो प्राथमिकतामा रहने कुँवरको प्रतिक्रिया।
नेकपा बिउताउन एमालेलाई माधव नेपालको प्रस्ताव। सत्तामा भाग नपाउने भएपछि नयाँ तुरुप चालेको एमालेको आरोप। फुटाएरै राज गर्ने कंग्रेसको दावो।
चौतर्फी मागपछि जनगणनाको अन्तिम नतिजा सार्वजनिक। जनसङ्ख्या 2,91,64,578, साक्षरता दर पनि 10%ले वृद्धि। तथ्याङ्कमाथि नै प्रधानमन्त्रीको आशंका।
र मानहानिको मुद्दामा भारतीय कंग्रेस आएका नेता राहुल गान्धीको सांसद पद खारेज। सत्तापक्ष र प्रतिपक्षको विवादले भारतमा राजनीतिक तरङ्ग। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।